ओके, नयाँ क्वेसन आएको छ। यहाँ अलिक हेर्दा कम्प्लिकेटेड देखे पनि गाह्रो छैन। त यहाँ के छ, यस्तो यस्तो छ, 2a 4a 4a अनि ए 4a छ। त यहाँ 4a छ, कसेक 4a भनेको 1 बाई साइन ए, मतलब यहाँ माथि 1 आयो भने ठ्याक्कै यो टर्म त बन्ने रहेछ डाइरेक्टली। त्यही भएर हामी माथि 1 ल्याउन ट्राई गर्छौँ र माइनस पनि ल्याउन ट्राई गर्छौँ है त। 1 by sine 2a plus अब कस 4a भनेको के हो, कस 2 2a हुन्छ कि हुँदैन। अब वानमा माइनस साइन चाहियो भने 2 cos square minus 1 भएको होइन यो formula by sine 4a। अब साइन 2a, अब कस स्क्वायर 2a छुट्याम, sine 4a minus 1 by sine 4a छुट्यो। अब यो भनेको के हो, ठ्याक्क आयो कि होइन, एउटा टर्म आइसक्यो है त। अब sine 2a 2 cos square 2a, अब साइन 4a पनि साइन 2 2a नै लेख्न पाइन्छ। त्यसो भए 2 sine A cos A minus cosec 4a, एउटा टर्म आइसक्यो है त। अब यता यताको सल्भ गर्ने, टू टू काटियो, एउटा cos square 2a cot square 2a काटियो, 1 by sine 2a plus माथि कस 2a रह्यो, साइन 2a रह्यो, माइनस यो भइसक्यो। अब एलसिएम सेम छ, एलसिएम लिने, 1 plus cos 2a sine 2a minus cosec 4a। अब हामीलाई 1 पनि चाहिएको छैन, त्यही भएर फेरि कट चाहिएको छ, कट चाहियो भने माथि कस चाहियो नि त, त्यही भएर यसलाई फेरि 2 cos square A minus 1 2 sine A cos A, तलको लागि साइन 2a गरेँ, माइनस 1 प्लस 1 काट्यो, त्यसपछि टू टू पनि काट्यो, स्क्वायर एउटा कस एउटा कस पनि काट्यो, र कस बाई साइन रह्यो भने cos by sine cot A minus cosec 4a। यहाँ चाहिँ अलिक सर्टकट गरेँ, त्यो चाहिँ अलिक स्टेप बाई स्टेप गर्नु है त।